नमस्कार साथीहरू है। आजको टपिक्स एकदम राम्रो छ है, त्यसैले तपाईहरु चाहिँ आजको टपिक्स चाहिँ मिस नगर्नु होला है। हिजो चाहिँ हामीले के कुरा गरेको थियो राणा कालीन समयको है, जुन चाहिँ राजा राजेन्द्रको पालादेखि सुरु भएको थियो है, बीजारोपण भएको थियो र नेपालको चाहिँ पहिलो राणा प्रधानमन्त्रीको रूपमा जंगबहादुर राणा चाहिँ बन्यो है। आज चाहिँ हामी त्यही जंगबहादुरको बारेमा चाहिँ कुरा गर्छौँ है, जंगबहादुरको बारेमा कुरा गर्छौँ। जंगबहादुर राणा, आज चाहिँ हामी यसको बारेमा कुरा गर्छौँ है। अब सबभन्दा पहिला चाहिँ जंगबहादुर राणाको चाहिँ जन्म कहिले भएको थियो है? जंगबहादुर राणाको चाहिँ जन्म कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 1874 असार 7 गते है। विक्रम सम्वत 1874 असार 7 गते। र यो पनि कहाँ भएको थियो? गोर्खाको बोर्लाङमा है, बोर्लाङमा भएको थियो है। जन्म चाहिँ 1874 असार चाहिँ 7 गते जंगबहादुर राणाको चाहिँ जन्म भएको थियो है। र अब यसको कार्यकाल, यो इम्पोर्टेन्ट छ है जंगबहादुरको राणाको बारेमा है, अलि ध्यान दिनु होला। यसको कार्यकाल कतिदेखि कतिसम्म थियो भन्दाखेरि 1903 देखि लिएर 1933 सम्म है। 1903 देखि लिएर विक्रम सम्वत 1903बाट विक्रम सम्वत 1933 सम्म भनेपछि 29 वर्ष है सम्म चाहिँ के भएको थियो त यसको शासन थियो है। यसरी त 30 आउँछ तर चाहिँ 29 वर्षमा रहेको थियो है, महिनामा त्यो हुन्छ। अब यसको चाहिँ मृत्यु कहिले भएको थियो है? मृत्यु विक्रम सम्वत 1933 मा रौतहटको चाहिँ पत्थरघाटमा है। विक्रम सम्वत 1933 मा रौतहटको पत्थरघाटमा निधन है। रौतहटको चाहिँ पत्थरघाटमा चाहिँ यसको चाहिँ के भएको थियो त निधन भएको थियो है। र जंगबहादुर राणाको चाहिँ वास्तविक नाम है, वास्तविक नाम के थियो? वास्तविक नाम चाहिँ वीर नरसिंह कुँवर है। वास्तविक नाम के थियो? वीर नरसिंह कुँवर। तर चाहिँ जंगबहादुर राणा नाम कसले राखेको थियो भन्दाखेरि जंगबहादुरको चाहिँ मामाले है, जंगबहादुरको मामाले चाहिँ जंगबहादुर नाम चाहिँ राखेका थिए है। र जंगबहादुरको मामाको नाम के थियो त? माथवर सिंह है, माथवर सिंह। यहाँ चाहिँ हामी लेख्छौँ जंगबहादुरको मामा माथवर सिंहले वीर नरसिंह कुँवरको नाम जंगबहादुर राखे। वीर नरसिंह कुँवरको नाम जंगबहादुर राखे। भनेपछि जंगबहादुर नाम चाहिँ उसको मामाले चाहिँ राखेको थियो है।
वीर नरसिंह कुँवर है। जंगबहादुरको मामा माथवर सिंह ले है, माथवर सिंह थापाले है, थापाले चाहिँ वीर नरसिंह कुँवरको नाम जंगबहादुर राखे है। अब चाहिँ हामी अझै अगाडि जाउँ। अब चाहिँ यसको कुरा गर्छौँ भने कम उमेरमा प्रधानमन्त्री हुने है, कम उमेरमा प्रधानमन्त्री हुने, कम उमेरमा प्रधानमन्त्री हुने कति वर्षमा? 28 वर्षमा। 28 वर्षमा चाहिँ के भयो त? प्रधानमन्त्री बन्यो है। त्यस्तै चाहिँ अझै हामी यसको कुरा गर्छौँ भने श्री पेच लगाउने पहिलो जनताको छोरा है, श्री पेच लगाउने पहिलो जनताको छोरा, श्री पेच लगाउने पहिलो जनताको छोरा भनेको चाहिँ जंगबहादुर राणा थिए है। कम उमेरमा प्रधानमन्त्री हुने र श्री पेच लगाउने पहिलो जनताको छोरा है। त्यसपछि चाहिँ युरोप भ्रमण गर्ने पहिलो व्यक्ति, युरोप भ्रमण गर्ने पहिलो व्यक्ति। यी प्रश्नहरू चाहिँ धेरैचोटि सोधिसकेका छन्, त्यसैले तपाईँहरू चाहिँ अलिक ध्यान दिनु होला है। युरोप भ्रमण गर्ने पहिलो व्यक्ति है। अब चाहिँ एग्नेट प्रथाको प्रचलन है, एग्नेट प्रथाको प्रचलन ल्याएको है, एग्नेट प्रथाको प्रचलन, एग्नेट प्रथाको चाहिँ प्रचलन ल्याएको है। यति नोट गर्नुहोस्, हामी अझै अगाडि जान्छौँ। ल यहाँ हेर्नुहोस् त, जंगबहादुर राणाको चाहिँ जन्म विक्रम सम्वत 1874 असार 7 गते गोर्खाको बोर्लाङमा भएको थियो है। र यसको कार्यकाल विक्रम सम्वत 1903 देखि लिएर 1933 सम्म भएको छ। र विक्रम सम्वत 1933 मै रोटहट जिल्लाको पथरघाटमा चाहिँ यसको चाहिँ निधन भएको थियो है। र जंगबहादुर राणाको चाहिँ वास्तविक नाम चाहिँ वीर नरसिंह कुँवर थियो है, वीर नरसिंह कुँवर थियो। र यो जंगबहादुर राणा नाम राख्ने चाहिँ जंगबहादुरको चाहिँ मामा थियो है, जसको नाम चाहिँ माथवर सिंह थापा थियो है। उसले चाहिँ जंगबहादुर नाम राखे है। र कम उमेरमा प्रधानमन्त्री बने, 28 वर्षको उमेरमा चाहिँ प्रधानमन्त्री बने। त्यस्तै चाहिँ श्री पेच लगाउने पहिलो जनताको छोरा, युरोप भ्रमण गर्ने पहिलो व्यक्ति, एग्नेट प्रथाको प्रचलन यसमा एड गर्छौँ भने पहिलो राणा प्रधानमन्त्री, राणा प्रधानमन्त्री है, पहिलो चाहिँ राणा प्रधानमन्त्री नेपालको। अब चाहिँ हामी अगाडि जाउँ त। कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्। अब चाहिँ राजा सुरेन्द्रद्वारा श्री 3 है, श्री 3 को चाहिँ उपाधि प्राप्त गर्ने राजा सुरेन्द्रद्वारा चाहिँ श्री 3 को उपाधि प्राप्त गर्ने है। राजा सुरेन्द्रद्वारा चाहिँ श्री 3 को चाहिँ उपाधि प्राप्त गरियो है। र विक्रम सम्वत 1908 मा गिद्धे प्रेसको चाहिँ स्थापना गरे है। विक्रम सम्वत 1908 मा गिद्धे प्रेसको स्थापना, जुन चाहिँ नेपालको पहिलो प्रेस हो है, नेपालको पहिलो प्रेस। पहिलो प्रेस है। ल है, नेपालको चाहिँ पहिलो प्रेस 1908 मा चाहिँ स्थापना गरे, जुन चाहिँ नेपालको पहिलो प्रेस हो है। त्यसपछि चाहिँ दरबार हाई स्कुलको स्थापना है। दरबार हाई स्कुलको स्थापना, दरबार हाई स्कुलको चाहिँ स्थापना गरियो है। त्यस्तै चाहिँ नयाँ मुलुक जुन चारवटा जिल्ला हाम्रो रहेको छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर है। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, फिर्ता है। यसलाई चाहिँ नयाँ मुलुक भनेर चाहिँ चिनिन्छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई है। त्यसपछि चाहिँ पहिलो मुलुकी ऐन 1910 जारी है। पहिलो मुलुकी ऐन 1910 जारी है। पहिलो ऐन 1910 जारी, 1910 जारी गरियो है। त्यसपछि बेलायती महारानी है, बेलायती महारानीबाट Knighthood of the Grand Cross, GSTHOD hood, Knighthood of the Grand Cross है उपाधि प्राप्त है। बेलायती महारानीबाट Knighthood of the Grand Cross उपाधि चाहिँ प्राप्त गरेको है। त्यस्तै चाहिँ कोत पर्व, भण्डारखाल पर्व र अल्लो पर्वको विजेता है। कोत पर्व, भण्डारखाल पर्व र ओलो पर्वको चाहिँ विजेता है। त्यसपछि चाहिँ तिब्बतसँग थापाथली सन्धि गरेको है। तिब्बतसँग थापाथली सन्धि गरेको, तिब्बतसँग चाहिँ थापाथली सन्धि गरेको है। अनि नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गरेको है, भित्राएको। नेपालमा अङ्ग्रेजी शिक्षा भित्राएको है। ल है, यति चाहिँ जान्नु एकदम जरुरी रहेको छ। हुन त अझै धेरै रहेको छ, तर यति चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेको छ है। राजा सुरेन्द्रद्वारा चाहिँ श्री 3 को चाहिँ उपाधि प्राप्त गर्ने व्यक्ति जंगबहादुर राणा है। र विक्रम सम्वत 1908 मा चाहिँ गिद्धे प्रेसको स्थापना, जुन चाहिँ नेपालको पहिलो प्रेस है। अनि दरबार हाई स्कुलको स्थापना। त्यसपछि चाहिँ नयाँ मुलुक बाँके, बर्दिया, तेलाली र कञ्चनपुर फिर्ता गरे है। अनि पहिलो मुलुकी ऐन 1910 जारी गरेको है। त्यसपछि चाहिँ बेलायती महारानीबाट चाहिँ Knighthood of the Grand Cross उपाधि प्राप्त गर्ने, कोत पर्व, भण्डालखाल पर्व र औलो पर्वको चाहिँ विजेता, तिब्बतसँग थपाथली सन्धि गरेको र नेपालमा चाहिँ अङ्ग्रेजी शिक्षा भित्राएको है। र मृत्युको कुरा गर्दाखेरि चाहिँ त पहिला नै लेखाइदिएको, विक्रम 1933 मा चाहिँ रोटहटको चाहिँ पत्थरघाटमा चाहिँ मृत्यु भएको थियो है। यति कुरा चाहिँ जंगबहादुर राणाको बारेमा बुझ्न एकदम जरुरी रहेको छ है। नोट गरौँ त।